राष्ट्रिय युवा संघ नेपाल केही दिनदेखि आन्दोलनको मोर्चामा छ। तपाईहरुले राष्ट्रिय युवा संघ नेपालका नेता कार्यकर्ताहरूलाई सडकमा देखिरहनु भएको छ। शेरबहादुर देउपाको नेतृत्वमा बनेको परमादेशको आदेशबाट बनेको देउपा सरकारले दैनिक जस्तो जनविरोधी काम गरिरहेको छ। पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गरेको छ, दैनिक उपभोग्य वस्तुमा मूल्यवृद्धि गरिरहेको छ। भारतले सीमावर्ती क्षेत्रमा सडकको उचाइ बढाएर सडक निर्माण गरिरहेको छ, एकतर्फी बाँध निर्माण गरिरहेको छ। त्यसैगरी केपी शर्मा ओली नेतृत्वको सरकारले प्रशासनिक र राजनीतिक नक्सामा समावेश गरेको लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई फिर्ता गराउने विषयमा कुनै कदम चालेको छैन। 2079 साल जेठ 5 गते स्थानीय तह रिक्त हुँदैछ। अहिलेसम्म स्थानीय तहको निर्वाचन घोषणा गरेको छैन। त्यसकारण राष्ट्रिय युवा संघ नेपाल जनजीविकाको सवाललाई उजागर गर्नको लागि, संविधानको रक्षा गर्नको लागि र लोकतन्त्रको रक्षा गर्नको लागि निरन्तर सडकबाट खबरदारी गरिरहेको छ। त्यही खबरदारी स्वरूप राष्ट्रिय युवा संघ नेपालको आज अन्तर्जिल्ला विशेष प्रदेश कमिटीले सिंहदरबारको आसपासबाट विरोध स्वरूप कालो बेलुन उडाएको छ।
के छ, पेट्रोलियम पदार्थको मूल्य एकदम अहिले अधिक मात्रामा बढिरहेको छ, अझै बढ्ने सम्भावना देखिन्छ। तर युवा सङ्घ भने अहिले सडकमा छैन। पछिल्लो समयमा युवा सङ्घ सडकबाट हराइरहेको छ। कहाँ छ युवा सङ्घ, के गर्दैछ त?
तपाईँले सायद सूचना पाउन तपाईँको कमी भयो होला। राष्ट्रिय युवा संघ नेपाल विगत केही दिनदेखि सडकमा भएको मात्रै होइन, सडकमा ऊ सशक्त आन्दोलनमा छ, सशक्त उपस्थिति उसले जनाइरहेको छ। उसले नारा लगाएको छ, पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता गर, स्थानीय तहको निर्वाचन घोषणा गर। मूल नारा लगाएर ऊ सडकमा छ। तपाईँले पाएको इन्फर्मेसन सही भएन। हामी निरन्तर सडकमा छौँ।
के छ अब के गर्नुहुन्छ? अब जस्तै यहाँले कालो बेलुन उडाउनु भयो होइन, अब सडकमा पनि उत्रिएको छौँ भन्नुभएको छ होइन, प्रायः कमै देखिन्छ युवा सङ्घ।
हामी देशव्यापी रूपमा, हामी मुख्य सहरहरूमा, जिल्ला सदरमुकामहरूमा हामीले मसाल जुलुसको माध्यमबाट, विरोध र्यालीको माध्यमबाट, कोण सभाको माध्यमबाट यो सरकारले गरिरहेका जनविरोधी कदमका बारेमा जनतालाई सूचित पार्ने र यो सरकारलाई दबाब दिने गरी हामी सशक्त मैदानमा छौँ। हाम्रो मैदानलाई अझ बढी फराकिलो बनाउने, यसलाई देशव्यापी बनाउने अभियानका साथ आन्दोलनलाई थप बढी रचनात्मक, थप बढी सृजनात्मक बनाउने हिसाबले हामी अगाडि बढ्छौँ।
जुन तपाईँहरूले चाहिँ यहाँ बेलुन उडाउनु भयो, कालो बेलुन होइन, खास के को लागि विरोध गर्नुभएको? यो कालो त विरोधको प्रतीक भनिन्छ।
धन्यवाद मिडियाकर्मी साथीहरू। राष्ट्रिय युवा सङ्घ नेपाल विगत केही दिनदेखि आन्दोलनको मैदानमा छ। हामी मसाल जुलुस निकालिरहेका छौँ, हामी विरोध र्याली निकालिरहेका छौँ, हामी कोण सभाको माध्यमबाट हामी यो आन्दोलनमा किन छौँ भन्ने कुरा पनि बताइरहेका छौँ। मूलत सुनिने खालको राष्ट्रियतालाई अनुभूत गर्न पाउने राष्ट्रियताको रूपमा लोकतन्त्रलाई सुदृढ बनाउने, त्यसै गरी राष्ट्रिय एकतालाई बलियो बनाउने, सामाजिक न्याय र समानताको प्रत्याभूत गराउने, आर्थिक समृद्धिको दिशामा अगाडि बढाउने जनादेशबाट प्राप्त केपी शर्मा ओली नेतृत्वको सरकारलाई विस्थापन गरेर
सर एकछिन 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 सर, एकछिन एकछिन, सुरु भइसक्यो, एकछिन सर, 2 मिनट 2 मिनट 2 मिनट।
तपाईँ परमादेशबाट शेरबहादुर देउपाको नेतृत्वमा सरकार बन्यो।
ल उता जाने फेरि अब हट्ने
विश्वमा काहीँ नभएको कुनै पनि देशमा परमादेशबाट सरकार बनेको छैन, नेपालमा परमादेशबाट सरकार बन्यो।
के गर्नु सर, के गर्ने?
यो सरकार बनेदेखि निरन्तर रूपमा चाहिँ परमादेशकै आदेश तामेली गरिरहेको छ। त्यसकारण राष्ट्रिय युवा सङ्घ नेपालले आन्दोलनमा जानुपर्ने बाध्य भयो। मूलत हामीले आन्दोलनमा पेट्रोलियम पदार्थको मूल्यवृद्धिका विरुद्धमा, त्यसै गरी दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि जसरी भइरहेको छ, कालो बजारी अहिले बजारमा व्याप्त छ, कालो बजारीको उचित छानबिन गरी दोषीलाई कारवाही गराउनको लागि, पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गराउनको लागि, त्यसै गरी अन्य दैनिक उपभोग्य वस्तुका।